मौसमी अनुकूलता र स्थानीय किसानको प्रतिबद्धतापछि अहिले कास्कीको पुम्दी, बुम्दी, कालिका, हंसपुर, देउराली र थुम्कीमा पनि सुन्तला उत्पादन हुन थालेको छ। उत्तर फर्केको भिरालो जमिन भएका कारण यी ठाउँमा सुन्तलाको राम्रो उत्पादन हुन थालेको हो। सुन्तला टिप्ने मौसममा पोखराको स्थानीय बजार यही पकेट क्षेत्रका उत्पादनमा बढी निर्भर रहने गरेको छ। यसबाहेक पागलुङ, पर्वत तथा गोर्खा र तनहुँको उत्पादन पनि पोखराको बजारमा पुग्ने गरेको छ। जिल्ला कृषि विकास कार्यालयका अनुसार कास्की जिल्लामा यो वर्ष सुन्तलाको बुटामा लागेको रोगका कारण उत्पादनमा कमी आए पनि कृषकले राम्रो मूल्य पाएका छन्। कास्की जिल्लाको दक्षिणी भेगमा पोखरा लेखनाथ 21मा पर्ने दोपहरे र बयलीबाट मात्रै 2.25 करोड रुपैयाँको सुन्तला बिक्री भएको छ। परम्परागत शैलीबाट यहाँका कृषकले सुन्तला खेती गर्दै आएको भए पनि केही वर्ष यता व्यावसायिक रूपमा सुन्तला खेतीतर्फ लागेकाले किसानहरू राम्रो आम्दानी गर्न सफल भएका हुन्। करिब 400 रोपनी क्षेत्रफलमा गरिएको सुन्तला खेतीले 2.25 करोड बराबरको आम्दानी दिएको हो।
सुन्तलाको उत्पादन गत वर्षभन्दा राम्रै सन्तोषजनकै लागेको छ, किनभनेदेखि गत वर्ष लगभग 11-12 टनको हाराहारीमा त्यस्तै हुनुपर्छ जहाँसम्म लाग्छ, त्यस्तै भएको थिएन। अहिले चाहिँ नि लगभग 16-17 टन उत्पादन हुने अनुमान गरियो। मैले अहिलेसम्म आफैले अब घरको परिस्थितिले गर्दाखेरि आफूले गर्नुपर्ने अलिकति अब लफडा हुन्छ, अब यताउति हुँदाखेरि अब सधैँ वर्षैपछि मैले चाहिँ सुन्तला ठेक्का नै दिने गरेको छु। अहिले यसपालि पनि सुन्तला ठेक्का नै दिएको छु।
सुवेदीले 2042 सालदेखि 13 रोपनी क्षेत्रफलमा व्यावसायिक सुन्तला खेती गरेका खिमलाल सुवेदीले गएको वर्ष 251वटा सुन्तलाका बोटबाट करिब 11 टन सुन्तला बिक्री गरेका थिए। उनले यो वर्ष लगभग 17 टन सुन्तला बिक्री गरी 11 लाख आम्दानी गरेका छन्। यस्तै बयली गाउँका अर्का कृषक देवेन्द्र सुवेदीले पनि आफ्नो बारीको सुन्तला करिब 8 लाख रुपैयाँमा रुखैबाट ठेक्कामा बेच्दैछन्। काँचो मल र विकासे मलका कारण सुन्तला उत्पादनमा केही ह्रास आएको सुवेदीको अनुभव छ।
यो हाम्रो करिबन 7 रोपनी क्षेत्रफल प्लस तल 2 रोपनी छ र यो 9 रोपनी क्षेत्रफलमा रहेको संयुक्त मेरो भाइ पनि छन्, सहोदर भाइ पनि छन् र उनको पनि यो र संयुक्त देखिन्छ। उहाँले फोटो खिच्नुभएको संयुक्त हो। यसमा हाम्रो 2 भाग लगाइएको छ। हाम्रो पवित्र लक्ष्य 5 लाख मेरो आफ्नै पर्ने लक्ष्य छ र मैले सुनेको छु भाइकालाई 3,25,000 दिएको, 5 3 8 लाख भयो, 8 लाख समथिङ 9 लाखमा खासै हाम्रो समस्या देखिएको छैन। सुन्तलामा हामीले लगाउने समस्या भनेको हामीले हरियो मल जरामा बेसरी हाल्यौँ, असुरो पनि हाल्यौँ भनेदेखि त्यहाँ के भयो भनेदेखि त्यहीँ नै ग्यास उत्पन्न भयो। त्यसैको कारणबाट सुन्तला मर्ने हो। यसमा हामी सुन्तलामा रोग आएको पनि विश्वास गर्दै जय जय होस् र यसमा खासै विकासी मल यसको शत्रु भएको रूपमा देखियो।
अघिल्लो वर्षभन्दा यो वर्ष उत्पादन राम्रो भएका कारण यहाँका कृषकलाई राम्रै फाइदा भएको छ। यो वर्ष राम्रो मूल्य पाएकोमा किसानहरू खुसी छन्। सरकारी तौरबाट यस क्षेत्रलाई खासै चासो नदिनका कारण यहाँका सुन्तला कृषक सरकार र सरकारी निकायप्रति त्यति आशावादी छैनन्। हाँगा सुक्ने, पात झर्ने रोग, फल सानो लाग्ने, भाइरस ग्रिनिङ जस्ता रोगले आक्रमण गरेको भए पनि जिल्ला कृषि विकास कार्यालयले किसानको समस्यामा चासो देखाएको छैन। तर पनि किसानहरूले बजारीकरणका लागि यहाँको सुन्तला देशका अन्य बजारसम्म लैजान थालेका छन्। स्थानीय कृषक तथा सुन्तला व्यापारी मेघराज सुवेदी भन्छन्, पुर्ख्यौली जमिनमा परम्परागत शैली र तरिकामा भइरहेको सुन्तला खेतीमा बिस्तारै व्यवसायीकरण हुँदैछ।
पोखराको बजारको त्यति ऊ छैन, कहिले उतार चढाव भइरहन्छ, लाँदाको दिन घट्न पनि सक्छ, बढ्न पनि सक्छ, त्यस्तो छ। दुतर्फी बजार छ, बेनीको आउँछ, स्याङ्जाको आउँछ, धेरै नै क्षेत्र ओगटेको छ। खासै क्रिस्टीको सुन्तला भने पोखरा मन्डीमा धेरै गएको छैन। अब भन्ने गर्छन् पोखरामा हरेक मान्छेले बेनीको सुन्तला भन्ने गर्छन्, क्वालिटीमा त्यसलाई राम्रो मानिन्छ पोखराबाट। त्यस पछाडि अन्यत्रको ठाउँभन्दा यसले दोस्रो नम्बरमा ओगटेको छ देखिन्छ अहिलेसम्म मन्डीको परिस्थिति हेर्दाखेरि।
यो पटक मुलुकका अधिकांश सुन्तलाका पकेट क्षेत्रमा सुन्तलाको उत्पादन त्यति राम्रो नभएको र भएका सुन्तला पनि साना र बेसाइजका भएकाले व्यवसायीले सोही अनुसारको बजारीकरण गरिरहेका छन्। सुन्तला उत्पादन राम्रो भए पनि त्यसलाई भण्डारण गर्न स्थान अभाव भएकाले सम्भावना भएर पनि पर्याप्त फाइदा लिन नसकेको किसान र व्यवसायी दुवैको अनुभव छ। सुन्तला भण्डारणका लागि चिस्यान केन्द्र स्थापना गर्न उनीहरूले राज्यको ध्यान आकर्षण गराएका छन्। कृषि विकास कार्यालय कास्कीले भने बगैँचा व्यवस्थापन र माटोको व्यवस्थापनलाई समस्या मानेको छ।
कास्की जिल्लामा सुन्तला खेती यस वर्ष करिब 680 हेक्टर क्षेत्रफलमा चाहिँ उत्पादन भइरहेको छ र करिब 6000 मेट्रिक टन चाहिँ उत्पादन भएर बिक्री वितरण पनि भइरहेको अहिलेको अवस्था छ। विगतको वर्षमा सुन्तलाको बगैँचा ह्रास र यो सिट्रस ग्रिनिङ रोगको कारणले गर्दाखेरि सुन्तलाको क्षेत्रफल क्रमशः घट्दो क्रममा गइरहेको छ। यो हुनुको मुख्य कारण हामीले यो सुन्तलाको बगैँचाको व्यवस्थापकीय पक्ष कृषकबाट अलिकति कमजोर रूपमा भएको पाइएको कारणले गर्दा यो देखिएको हो।
कार्यालयले अहिले किसानलाई तालिम, औषधि, मल तथा औजार जस्ता कुरामा सहयोग गरेको र रोग नियन्त्रण र बगैँचा व्यवस्थापनका बजेट नरहेको जनाएको छ। कास्कीमा कुल 680 हेक्टर क्षेत्रफल जमिनमा सुन्तला खेती गरिएको छ। कास्कीको स्थानीय बजारमा सुन्तलाको थोक मूल्य 55 रुपैयाँदेखि 65 रुपैयाँ प्रति किलो रहेको छ भने खुद्रा मूल्य 80 रुपैयाँदेखि 120 रुपैयाँसम्म बिक्री हुँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।